कसरी उठेपछि
Get low when the whistle go.
Hello and नमस्ते, welcome back to my YouTube channel. I hope तपाईहरु सबैजना ठिकठाक हुनुहुन्छ होला। म पनि एकदम ठिकठाक छु। आज मौसम अलिकति के भन्दाखेरि कुहिरो कुहिरो लागे जस्तो भएको छ। आज असोजको 17 गते है, 17 गते पारी मेरो छोरी र मेरो बुढी पारी खेल्दैछन्, नानी खेल्दैछ। मौसम यस्तो छ, पारी पुरा कुहिरो लागेको छ, पुरै डाँडा पाखामा पुरा कुहिरो लागेको छ। यता पनि हेर्न सक्नुहुन्छ तपाईँहरूले, यता नि पारी गाउँमा पनि पुरा कुहिरो घुसिसकेको छ। हिँसा झन् थोरै पानी पर्न लाग्थ्यो। त्यही नै हो। आज म चाहिँ कहाँ भन्दाखेरि अब दाउरातिर जानु पर्यो। घर कति बसिरहनु, घर बसी बसी वाक्क लागिसक्यो। त्यही भएर आज दाउरातिर जाऊँ भनेर सोचेको छु। मैले पहिला पनि दाउरा गरेको भिडियो हालेको थिएँ, तपाईँले हेरिदिनु होला। पहिला चाहिँ बुढी र म गएको दाउराको भिडियो हालेको थिएँ। आज म सिङ्गलै जाँदैछु। हामीले त्यहाँनिर आएछौँ दाउरा टन्नै। के भन्दाखेरि ग्यास पनि छ, कहिलेकाहीँ ग्यास अब सकियो भने त अब इमर्जेन्सी बाल्नुपर्छ, किनकि यो म फेरि अब दसैँ पछाडि म इन्डियातिर जान्छु। अब बुढी एक्लै घरमा भएपछि अब नानी पनि सेक्नुपर्छ चिसोमा, अब फेरि अब मङ्सिर पुस महिना जाडो पनि हुन्छ, त्यही भएर जानु पर्यो। कहिलेकाहीँ फुर्सद भएको बेलामा अलिकति दाउरा ल्याएर राखिदिउँ भनेको हो। म चाहिँ अब दाउरातिर जान्छु, हेरौँ आजको दाउरा। अब आज दाउरा चिरेर चाहिँ ल्याउनु पर्ला, किनकि कति रुख मात्रै खसालेर नै च्याउ लागेको छ आज, त्यही भएर दाउरा चिरेर ल्याउनु पर्ला। हेरौँ म दाउरा कसरी चिर्छु र कति मिनटमा भारी पुगेर म कति मिनटमा फर्किन्छु। अहिले चाहिँ बिहानको तपाईँको लगभग 8 बजिसकेको छ। अब हेरौँ है त। ल, मसँग आउन पाएन भनेर रुइरहेको छु। रुयाउ बाबा रे, मसँग जान पाएन भनेर यता आएर त, यता आएर त बाबा रे। अझ सिगान हेर त, सिगान फाल्दी त। अझ रुयाउ मसँग जाने भनेको। म जान लागेको देखेर मेरो छोरी रुइहालेँ, किनकि मसँग धेरै नै रुइहाल्छु कि मसँग जान खोजिरहेको छु। म चाहिँ अब एक्लै जान लाग्छु। माथि उठाइदिए त मेरो छोरी। ए छोरी रुइया हो, टाटा टाटा टाटा। म गएँ। अब म चाहिँ जान लाग्छु। म डोको बोकिसकेको छु, डोको छ त्यहाँ चाहिँ बन्चरो हालेको छु। अब हेरौँ है त, हाम्रो गाउँ मोटर बाटैबाट जाँदैछु। ल यता चाहिँ जोत्नेको तयारी भइरहेछ, जोत्नेको तयारी। छर लाम्बा हो क्या? ल फाइनली म चाहिँ वनमा आइपुगेको छु अहिले। अब हेरौँ यहाँनिर कतिको दाउरा पाउँछ अनि कहाँनिर गएर खोज्नुपर्छ दाउरा। अब खोजेर कति छिटो भारी पुग्छ त्यो पनि म तपाईँलाई देखाउने छु है त। म चाहिँ अब दाउरा खोज्नतिर लाग्छु है। वनमा यस्तै नै हो, दाउरा खोज्ने दाउरा काट्ने। अब हेरौँ पायो भने चाहिँ काट्ने, नपाएपछि के गर्ने। कतातिर होला नि दाउरा पनि, म खोज्दै गर्नु पर्यो, हेर्नु पर्यो दाउरा कहाँनिर पाउँछ। बा धेरै टाढा पुग्नु पर्ने अहिले, कता कता जानुपर्छ। म सब देखाउँछु तपाईँहरूलाई है त। धेरै खोज्दा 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 चाहिँ एउटा यो भेटाएको छु, तिल्काको रहेछ। अब यसलाई चिर्छु, त्यसपछि चिरिसकेपछि अरू खोज्नु पर्ला। पहिला यसलाई टुकार्छु म, त्यसपछि हेरौँ। फेरि पनि मैले यहाँनिर दुईवटा भेटाएको छु। अब यसलाई पनि काट्छु। काटिसकेपछि कति हुन्छ, अब भारी पुग्यो भने चाहिँ ठिक छ, अब पुगेन भने पनि थोरो थोरो लगेर जानु पर्ला, धेरै मस्त लाग्नु हुन्न किनकि बाटो धेरै लामो छ।
सबैजनालाई सरी भन्न चाहन्छु, किन भन्दाखेरि मैले चाहिँ दाउरा चिरेको चाहिँ भिडियो तपाईँहरू देखाउँथेँ होला। मेरो चाहिँ मोबाइल समातिने मान्छे कोही पनि नभएकोले मैले चाहिँ यसरी गराउनु परेको छ। फाइनली म यति दाउरा चिरिसकेको छु। अब यति भयो भने मेरो लगभग लगभग भारी पुग्छ होला। जसमा चाहिँ मेरो मोबाइल राख्ने ठाउँै नै भएन यतातिर कहीँ पनि, त्यही भएर चाहिँ मैले बनाएन, त्यसलाई सरी भन्न चाहन्छु। अरू दाउरा खोजेको कहीँ पनि पाइएन है, कता खोज्न जाने होला, धेरै धेरै तल आइसकेको छु म, पुरा केही पनि छैन वनमा, सब सिद्धिसकेको छ वनमा, सबै गरिसकेको रहेछ नि दाउरा। फेरि मैले यहाँ पनि दुईवटा भेटाएको छु, एउटा यो, एउटा ऊ त्यहाँ पारेको छ एउटा, त्यो भेटाएको छु। लगभग म तल खोलासम्म आइपुग्नु लागि भनौँ न, त्यो अब तलतिर त गाउँ भेटाइहालेँ मैले होइन, धारबाङ भन्ने गाउँमा म यति तल आएको छु है। के गर्नु गाइज, दुःख धेरै नै दुःख गर्नुपर्छ, दुःख नगरेर खान पाइने रहेछ होइन। अब यही त हो दुःख भनेको, पहिला मिहिनेत गर्ने अनि मिहिनेतको फल मिठो हुन्छ भन्छन्। अब हेरौँ, मिहिनेत गर्दैछु, फल कहिले पाउँछु प्रतीक्षा गर्दैछु गाइज। ल फाइनली मेरो चाहिँ भाडी पुगिसक्यो। म चाहिँ थोरै दर लाग्ने, धेरै मस्त नलाग्ने, किनकि बाटो धेरै माथि चढ्नुपर्छ, पानी प्यास पनि लागिरहेछ, पानी नल्याएर आएको। अनि त सानो मुरो बच्यो, किनकि मेरो हातमा पुरा फोरा उठिसकेको छ, रातो रातो भएको छ, दुई तिनवटा फोरा उठिसकेको छ, त्यही भएर नि मैले भ्याएन, यहाँनिर फोरा उठाएको छ, त्यही भएर मैले गर्न सकेन। यसमा पनि उठाएको छ, दुइटै हातमा फोरा उठिसक्यो। किनकि म धेरै दिनपछि भनौँ लगभग 3-4 वर्षपछि बल्ल दाउरा चिर्दैछु। पराल पटक मैले एउटा भिडियो हालेको थिएँ, त्यसमा पनि साथीभाइहरू चिरेको दाउरा लगाएर गएको मैले चिर्न नसकेर अहिले चाहिँ म जसो जसो थोरै भए पनि चिरेको छु। ल त गाइस, म चाहिँ अब दाउरा हालेर अगाडि बढ्छु है त। मेरो भारी पुगिसकेको छ, किनकि मैले थोरै मात्र दाउरा लगाएको छु, धेरै दाउरा लग्न नसक्ने, किनकि दाउरा चिसो पनि छ, किनकि पानी परेको खोलामाको रहेछ एउटा मुरा, त्यो मुरा चिरेको लास्टै चिसो रहेछ, त्यो मुरा लास्टै गुर्को छ दाउरा पनि। अब त्यही भएर बाटो पनि धेरै लामो छ, माथि जानुपर्छ धेरै माथि, त्यही भएर प्यास पनि धेरै पानी प्यास ल्याइरहेछ। अब म चाहिँ हिँड्छु, अझै बन्चरोभित्र। ल ल त गाइस, म पनि अब दाउरा बोकेर अब लाग्नुपर्ने हुन्छ घरतिर। आइज, थकाइ लागिसक्यो, म चाहिँ आधा बाटो आइपुगेको छु, अझै आउनु घर आउनु धेरै बाँकी छ। लास्टै प्यास पनि लागिरहेको छ, पानी खान पाएको छैन, धेरै प्यास लागेको छ, धेरै घाम लागेको छ। यहाँनिर म बरपेलको बुट्टामा आएको छु, एकछिन उठाउनु पऱ्यो। लास्टै थकाइ लागिसक्यो। यही त हो यार मिहिनेत भनेको। सबैजनालाई सपोर्ट गरिदिनु होला, किन भन्दाखेरि मिहिनेत गर्ने मान्छेलाई कहिले पनि झुट बोल्दैन र उसलाई मिहिनेत गर्न दिनुपर्छ र उसलाई अगाडि बनाउनुपर्छ। गाइस सबैजनाले माया अनि सपोर्ट गरिदिनु होला, अनि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, अनि च्यानलमा सब्सक्राइब गर्नुभएको छ भने धेरै धेरै धन्यवाद उहाँहरूलाई, अझै धेरै माया अझै धेरै सपोर्ट गरिदिनु होला। मैले चाहिँ कन्टिन्यू भिडियो हालिरहेको छु अनि मिहिनेत गरिरहेको छु। हेरौँ, मिहिनेत चाहिँ मेरो जारी नै छ। मैले नयाँ नयाँ भिडियो कन्टेन्टहरू बनाएकै राखेको छु, तपाईँले हेरिरहनु भएको होला मेरो भिडियोमा, कहिले के कहिले के मैले बनाएर हालिरहेको छु होइन, कहिले फ्यामिलीसँग बनाएको छु, कहिले गाउँतिरको देखाइरहेको छु, कहिले नाचगानहरू देखाइरहेको छु। तपाईँले हेर्नु भएको छ होला मेरो भिडियोमा, मिहिनेत गरिदिनु होला। मैले पारी दाउरा भएर राखेर ब्रेड खान लाग्छु, ब्रेड रुखमा चढेर।
नि अङ्कल, ए अङ्कल।
लास्टै प्यास लाग्यो, त्यो भएर झरेर ब्रेड खान लाग्छु।
हाले फेरि।
फाइनल म घरमा आइपुग्नु लागेँ। एट मेरो घर यो मेरो घर। अब कता ल्याउने हो? बसालिदिउँ। म यो बसालिसकेँ। धोबो मलाई लास्ट। खै पानी मलाई नि। मेरो छोरी यता हेरिदिउ त।
पानी।
एक नि मेरो छोरी
कसो उठेपछि।
भर्खर सुतेर उठ्या। म बिलु दिँदैछु। मैले टोकेँ भर्खर।
ल।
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 भयो।
ल मेरो छोरी ल। यसोमा त गाइस म पनि घर आइपुगेको छु। आजको भिडियो यति नै। थकाइ पनि धेरै लागेछ। फेरि नयाँ भिडियो ल्याएर आउनेछु भोलि, प्रतीक्षा गरौँ ल। हस् त, नमस्ते, बाई बाई।